सुनिल टिच नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोस्। त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईहरुले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई तपाईहरुकै युट्युब च्यानल सुनिल टिच नेपालमा। सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म छु सुनिल कुमार केसी। तपाई समक्ष आजको यो भिडियो धेरै खास हुनेवाला छ। तपाईले कसरी युएसए को सिम तपाईले नेपालमा कसरी चलाउन सक्नुहुनेछ र कसरी प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ मैले यस भिडियोमा आज तपाईलाई सिकाउने छु। तपाईले सजिलै युज गर्न सक्नुहुनेछ युएसए को सिम, तपाईले त्यसबाट कल पनि गर्न सक्नुहुनेछ, म्यासेज पनि पठाउन सक्नुहुनेछ, सम्पूर्ण कुराहरू गर्न सक्नुहुनेछ। तपाईले पेपाल एकाउन्ट, तपाईले विदेशी नम्बरसँग कुनै पनि भेरिफाई गर्नुपर्ने एकाउन्टहरू पनि मजाले भेरिफाई गर्न सक्नुहुनेछ, जिमेल एकाउन्ट बनाउन सक्नुहुनेछ। त्यसैगरी त्यस नम्बरबाट तपाईले फेसबुक एकाउन्ट पनि बनाउन सक्नुहुनेछ सजिलै। साथीहरू, ढिलो नगरिकन म तपाईलाई ट्रिकतर्फ नै लान चाहन्छु र ट्रिकतर्फ लानुभन्दा अगाडि सानो अनुरोध गर्न चाहन्छु, यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीको आइकनमा पनि क्लिक गर्नुहोला र यस भिडियोलाई लाइक सेयर गर्नुहोला र कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै म ट्रिकतर्फ नै लान चाहन्छु। तपाई सबैभन्दा पहिला जानुपर्ने हुन्छ प्ले स्टोरमा र प्ले स्टोरमा गए पश्चात तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एप्लिकेसनको नाम रहेको छ सेकेन्ड लाइन भन्ने। यो एप्लिकेसन देख्न सक्नुहुन्छ, यस्तो आइकनको एप्लिकेसन छ। यो चाहिँ तपाईले सर्च गरेर डाउनलोड गर्नुहोला। मैले नि अलरेडी नै इन्स्टल गरिराखिसकेको छु, यति बेला चाहिँ इन्स्टल गरिसकेको छु मैले चाहिँ अलरेडी नै। र म चाहिँ यति बेला चाहिँ देख्न सक्नुहुन्छ यहाँ ओपन भन्ने चाहिँ यहाँ देख्न सक्नुहुन्छ, अनइन्स्टल र ओपन भन्ने अप्सन छ। म डाइरेक्ट यहाँबाट नै ओपन गर्छु। यति बेला चाहिँ यसको इन्टरफेस चाहिँ तपाई समक्ष देखाउँदैछ। यति बेला चाहिँ सेकेन्ड लाइन भनेर चाहिँ यहाँ आएको छ। त्यस पश्चात तपाईले यहाँ देख्न सक्नुहुनेछ गेट स्टार्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। गेट स्टार्ट भन्ने अप्सनमा क्लिक गरे पश्चात तपाईको यद्यपि एकाउन्ट अलरेडी नै छ भने तपाई लगइन गर्नुपर्ने हुन्छ, तर तपाई न्यू युजर हुनुहुन्छ, त्यसकारण तपाईले भने साइन अप भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यस पश्चात तपाईले यहाँ एउटा इमेल एड्रेस राख्नुहोस्, तपाईको कुनै पनि इमेल एड्रेस। अलरेडी नै मेरो एकाउन्ट भएको हुनाले चाहिँ यसले चाहिँ मेरो अलरेडी नै यति बेला चाहिँ अटोमेटिकली लगइन भएको छ साथीहरू। यसमा चाहिँ तपाईको भने त्यहाँ अटोमेटिक लगइन हुने छैन, तपाईले चाहिँ त्यसमा इमेल र पासवर्ड हालेर चाहिँ तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईको मोबाइल फोनमा एउटा भेरिफाई नम्बर र एउटा भेरिफाई इमेल आउनेछ र त्यसद्वारा तपाईले भेरिफाई गर्न सक्नुहुनेछ सजिलै। यति बेला चाहिँ म तपाईलाई यहाँ देखाउँदैछु, मेरो फोन नम्बर रहेको छ यहाँ चाहिँ मैले देख्न सक्नुहुनेछ। यति बेला चाहिँ मैले यहाँ यस नम्बरबाट मैले चाहिँ आफ्नो पेपाल एकाउन्ट बनाएको थिएँ, देख्न सक्नुहुनेछ सजिलै। यसबाट तपाईले फेसबुक एकाउन्ट पनि बनाउन सक्नुहुनेछ र त्यसै गरी तपाईले चाहिँ विभिन्न एकाउन्टहरू बनाउन सक्नुहुनेछ, जस्तै तपाईले युट्युब भेरिफिकेसन, त्यसै गरी धेरै कुराहरू हुन्छ। तपाईसँग चाहिँ युएसए को नम्बर भए पश्चात तपाईले धेरै कुराहरू गर्न सक्नुहुनेछ। त्यसै गरी म यहाँ थ्री डटमा क्लिक गर्छु। यति बेला चाहिँ यो युएसए को नम्बर रहेको छ, 458 रहेको छ अगाडिको कोड। त्यसै गरी देख्न सक्नुहुन्छ 292 1535 भनेर चाहिँ यो मेरो नम्बर रहेको छ। यो चाहिँ मजाले यसमा चाहिँ तपाईले कल हिस्टोरी यहाँ देख्न सक्नुहुन्छ, कलहरू पनि गर्न मिल्छ, म्यासेजहरू पनि गर्न मिल्छ। यहाँ चाहिँ थुप्रै अप्सनहरू छ, यसमा चाहिँ सजिलो छ एकदम युज गर्नको लागि। तपाईले चाहिँ त्यसै गरी साइन अप गर्नुहोला र यसै गरी युज गर्न सक्नुहुनेछ विभिन्न भेरिफाई गर्नको लागि, विशेष गरी पेपाल एकाउन्ट, त्यसै गरी मास्टर कार्डहरूको लागि चाहिँ तपाईले विशेष गरी युज गर्न सक्नुहुनेछ मजाले। यो चाहिँ एकदमै राम्रो एप्लिकेसन छ साथीहरू, तपाईले चाहिँ यसै गरी युज गर्नुहोला। यो साथीहरू तपाईले यो ट्रिक चाहिँ जे जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह चाहिँ कमेन्टमा लेख्नुहोला र यस भिडियोलाई जति सक्दो सेयर र यस युट्युब च्यानललाई सब्सक्राइब र यस भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला भन्दै तपाई हाम्रो भेट अवश्य पनि अर्को भिडियोमा हुनेछ भन्दै सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि ओझेल पर्छु। हस्त नमस्कार, तपाईको बाँकी पल शुभ रहोस्। जय नेपाल।